खुसीको कुरा के हुन्छ भने कहिले पनि एउटा कलाकारले अर्को कलाकारसँग आफ्नो मनको कुरा साट्दाखेरि मजा आउँछ। हामीलाई यसले यसो गर्दैन, उसले यसो गर्दैन भनेर कसैको बारेमा चित्रण गरिरहनुभन्दा पनि, सोचिरहनुभन्दा पनि हामीले हाम्रो क्षेत्रबाट कति के गरिरहेको छौँ भन्ने कुरा पनि सोच्नुपर्छ। त्यो सोच्ने क्रमबद्धमा मलाई लाग्छ नेपाली कलाकारहरूले, देशभित्र बसेका कलाकारहरूले आफ्नो कला कौशलबाट राष्ट्रलाई यति धेरै ठुलो योगदान र राष्ट्रको लागि यति ठुलो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो दायित्व निर्वाह गरिसक्नु भएको छ कि अब राष्ट्रले तपाईँहरूलाई के गर्ने भन्ने कुरामा चाहिँ त्यहाँ कुर्सीमा बस्नेले सोच्ने कुरा हो। जब उहाँको मन मस्तिष्कले जुन दिन तपाईँहरूको खाँचो, जब जब ठाउँमा खाँचो, यो देशमा यो राष्ट्रमा कलाकार भनेको एउटा पहिचान हो, अङ्ग पनि हो कलाकार राष्ट्रको, गहना मात्र होइन, कलाकार अङ्ग पनि हो। कलाकारले आफ्नो देशको संस्कृति, परम्परा, कल्चर जति पनि कुरा छ तपाईँहरूले आफ्नो गीत सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा अन्य देशहरूमा पुर्याउनुहुन्छ। तपाईँहरूलाई नमन नगरेर, तपाईँलाई माया नगरेर उहाँहरूले के आफूलाई चाहिँ हामी सक्सेस भयौँ भनेर सोच्नु त मलाई त्यति उचित लाग्दैन जस्तो लाग्छ। कसो हो तपाईँहरूलाई? तपाईँलाई माया गर्नैपर्छ राष्ट्रले, सम्मान गर्नैपर्छ राष्ट्रले, तपाईँको पिर मर्का बोक्नैपर्छ राष्ट्रले। चाहे शास्त्रीय सङ्गीत होस्, चाहे परम्परा सङ्गीत होस्, चाहे लोक सङ्गीत होस्, चाहे आधुनिक सङ्गीत होस्, पप सङ्गीत होस्, कुनै पनि सङ्गीत। ऊ आज मैले हेरेँ सुरुमा यहाँ झाँक्री भनौँ ऊ एकदम चाहिँ त्यो हाम्रो चाहिँ भनौँ शेर्पा समुदाय अथवा पहाडको समुदायले अर्को बाजा पञ्चबाजा ठोक्दै बाहिरबाट आउनुभयो। अघि शास्त्र यहाँ एकदम चरिया नृत्य एउटा पनि प्रस्तुत भएको देख्नु उत्कृष्ट नृत्य लाग्यो मलाई। र सबैले यहाँ जति पनि आज कार्यक्रम गर्नुभएको छ एक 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 ट्यालेन्टेड हुनुहुन्छ, आफू एकदम तपाईँहरू सशक्त हुनुहुन्छ। कम्प्लिमेन्ट्स गर्नु अथवा कसैलाई वाचा बन्धन गर्नु सानो कुरा होइन, तर वाचा बन्धन गरेपछि पुर्याउनु ठुलो कुरा हो। जसले पनि आएर मैले यसो गर्छु, उसो गर्छु, तपाईँको लागि यसो गर्छु, यसो भन्ने म गरिदिन्छु, तपाईँलाई यसो गरिदिन्छु, तपाईँको लागि यो गरिदिन्छु भनेर बोल्नु कुनै ठुलो कुरा होइन, बोली नै हो, कुरा नै हो, तर काम त हुनु पर्यो नि, त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले देखेको यति मात्र हो कि हामीले हाम्रो कर्तव्य नछोडौँ। विभिन्न रङका फुलहरू, विभिन्न रङका वेशभूषा, विभिन्न रङका जाति धर्म परिवेशमा हुर्केका हामी नेपालीहरू, आफ्नो पहिचान बोकेका हामी नेपालीहरू, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै इतिहास छ। मैले नेपाली चलचित्रमा काम गर्दाखेरि पनि म देउडा पनि म पश्चिमको, म काठमाडौँमा रहेको व्यक्ति भए पनि मेरो मन पश्चिमको सुदूरपश्चिम पुग्थ्यो, कहिले पूर्व पुग्थ्यो, कहिले उत्तर, कहिले दक्षिण पुग्थ्यो मेरो मन। आहा, मेरो देशको कति सुन्दर गीतहरू, कति सुन्दर ध्वनिहरू भनेर मैले कैयौँ मेरा गीतहरूमा नेपाली लोकसङ्गीतलाई माया गरेको छु र मैले त्यो चाहिन्छ देश, अनि मात्र शम्भुजित बासकोटा चिनिन्छ भनेर मैले युज गरेको छु, प्रयोग गरेको छु मैले नेपाली गीतहरूमा। मलाई लाग्छ हिजो जस्तो लाग्छ मलाई तपाईँहरूको यो लोकदोहोरी प्रतिष्ठान अब के के चलचित्रमा वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है फुल भनेर मैले हालेँ। ओहो, लोकगीत पनि चलचित्रमा यति राम्रो हुँदो रहेछ है भन्ने कुराको एउटा माध्यमता ल्याएर आएँ। फेरि बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा बनाएँ, त्यो पनि मान्छेलाई मन पर्यो। म यहाँ गाउँदैन, तपाईँ गाउनुहोस्। खैर एनिवे, मलाई लाग्छ मैले हाम्रो यहाँ सीताजीलाई पनि देखाएको छु, उहाँसँग पनि गाएको छु मैले गाना। हजुरबाले भनेको थिए औँला भाँची गर्ने थिए, ताली बजाउनुहोस् उहाँलाई, बस शुद्ध गीत छ। मैले प्रत्येक लोक गायिकाहरूलाई, लोक गायकहरूलाई र हाम्रो नेपाली कलालाई चलचित्रमा पनि समेटेको छु। हुन त म पहिला आफै पनि लोक गायक हुँ, नाच्देऊ मैच्याङ तिमी डम्फुको तालैमा भनेर रेडियो नेपालबाट 2031 सालमा गाएको गीत हो त्यो, कति वर्ष पुरानो गीत। धेरै लोकगीतहरू गाएँ, शेर्पा जातिको गीत गाइनँ कि, तामाङको गीत गाइनँ कि मैले, नेवार जातिको गाइनँ कि मैले, मगर जातिको घाटु गीतलाई उ गरिनँ कि मैले, पुरा देउडालाई उ गरिनँ कि मैले, पुरा उता गएन कि मैले, हर कुरालाई समेट्दै समेट्दै चिनाउनुको लागि मैले पनि कोसिस गरेँ। हो, तपाईँ हामी सबैले त्यसरी कोसिस गर्नुपर्छ, आफूलाई चिनाउनुपर्छ, आफ्नो देशलाई चिनाउनुपर्छ, आफ्नो भाषा संस्कृतिलाई चिनाउनुपर्छ। तर आजको मैले यहाँ धेरै भाषण सुन्दाखेरि मलाई के भयो भने तपाईँहरूलाई संरक्षकत्व चाहिएको छ, तपाईँलाई संरक्षण चाहिएको छ, तपाईँको विकास चाहिएको छ, तपाईँले देशको कला बोकेर हिँड्ने एकै कलाकारको पनि जीवन याचन गर्नको लागि चाहिँ एउटा चाहिँ ग्यारेन्टी चाहिएको छ तपाईँहरूलाई। त्यो ग्यारेन्टी नभएको जस्तो मैले आभास देखेँ, मैले यहाँ बडा दुःख लाग्यो मलाई। किनभने यति लामो समय सङ्घर्षपछि तपाईँहरूले अब गणतन्त्र आयो, हिजो के थियो आज के थियो यसरी आइरहेको छ, तर आजसम्म पनि तपाईँहरू त्यही गुनासोमा, त्यही पीडामा, त्यही भावनामा तपाईँहरू बगेको देख्दाखेरि मलाई दुःख चाहिँ लाग्यो। म नेता होइन, म कलाकार हुँ। किनभने तपाईँको छातीभित्रबाट मेरो छातीसम्म चस्सै बिच छ, एउटै कुरा हो। तपाईँहरूको जात र मेरो जात एउटै हो। हाम्रो धर्म भनेको नेपाली कला संस्कृति प्रवर्धन गर्नु हो। हाम्रो क्षेत्र सबै जहाँ छौँ हामीहरू, जति पनि वर्गहरू छौँ, जति पनि हामी ऊहरू छौँ, हामीले हाम्रो देशको मौलिक संस्कृति, कला, साहित्य, भाषा, वेशभूषालाई देशदेखि विदेशसम्म पनि, अन्तर्राष्ट्रिय क्षेत्र पनि चिनाउने हो। र हामी नेपाली कति रिच छौँ, कति धनी छौँ हाम्रो चाहिँ कला संस्कृतिबाट भन्ने कुरा पहिचान गराउने हो जस्तो मलाई लाग्छ। त्यसको लागि विभिन्न सङ्घ संस्था लडिरहनु भएको छ आफ्नो आफ्नो क्षेत्रबाट। मैले यहाँ देखिरहेको छु कति सङ्घ संस्थाका, अब अहिले भर्खर पनि एकजना हाम्रा उहाँले भन्नुभयो कि यो लोक दोहोरी प्रतिष्ठान र यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ चाहिँ नि एउटै आमाका दुईटा छोराछोरी हुन्। त्यो उहाँको भावनात्मक एउटा भित्र उहाँले लड्दै आएको, सङ्घर्ष गर्दै आएको कुरालाई यहाँ राख्नुभयो। चन्द्र हाम्रो शर्माजीले पनि अघि भन्नुभयो कि यो के अरे हामीलाई यो कम्प्लिमेन्ट्री धेरै हुन्छ, यसो गर्छु उसो गर्छु धेरै हुन्छ, तर गरेर देखाइदिइहाल्नु पऱ्यो भन्ने कुरा हो र एक्सनमा जानु पऱ्यो भन्ने कुरा हो। कँडेलजी आउनु भएको छ यहाँनिर, खुब कृष्ण कँडेलजी, उहाँले धेरै काम राम्रो काम गर्नुहुन्छ। अब तपाईँहरू पनि अझै अब छ नि एउटा युद्धको रूपमा लागेर दोहोरी प्रतिष्ठान होस् या राष्ट्रिय सङ्गीतकर्मी सङ्घ होस्, यहाँ आबद्ध भएको सम्पूर्ण कलाकारको जय हुने काम गर्नु पर्यो। आफ्नो मात्र जय भएर हुँदैन, जय आफ्नो मात्र भएर हुँदैन, जय जय मिलेपछि विजय हुन्छ, सबै मिल्नु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ अब हामीले कलाकारहरू आफ्नो हक हित र आफ्नो अधिकारको लागि एकजुट भएर एउटा एकबद्धता भएर आफ्नो भनौँ आफ्नो अधिकारको लागि आफ्नो हक माग्नको लागि अहिले पनि मागेन भने कहिले माग्ने हो? कहिले कति दिन कुर्ने हो? कति वर्ष कुर्ने हो? कति साल कुर्ने हो? अनि हामी चाहिँ कुर्दै बस्ने सबै छ नि, आफ्नो आफ्नो झोलो तुम्बो झुन्डाउने हिँड्ने, सबै राम्रो सफल हुने। अनि कलाकार चाहिँ कलाकै छेउमा कहीँ कहीँ एउटा बिहा भोज पर्यो अथवा कहीँ भाषण पर्यो, कहीँ गर्नु पर्यो, स्टेज मञ्चमा गएर उहाँलाई स्वागत कार्यक्रम गराइदिनुको लागि मान्छे बटुल्नको लागि फेरि कलाकारै चाहियो, तर कलाकारसँग केही पनि छैन, त्यो भएन। अब कलाकारले आफ्नो अधिकार के हो भनेर सोध्ने अनि जाने क्या, जहाँ पनि त्यसरी गरेर हुँदैन क्या, सोध्नु पर्यो। र म यति मात्रै के भन्न चाहन्छु भने मलाई आज बोलाउनु भयो, म त्यति भन्न जान्दिनँ, तर सुन्दा सुन्दा सिकेँ मैले, यहाँ बसेर धेरै कुरा सिकेँ, यहाँ बसेर जाने पनि बुझेँ पनि, तपाईँहरूको अन्तरभित्रको पीडाहरू बुझेँ पनि। र मैले भन्नुपर्ने एउटा अभिभावकको नाताले, एउटा अग्रजको नाताले मैले भन्नुपर्ने कुरा यति मात्रै हो। म प्रमुख अतिथि बन्न आएको होइन खास, यहाँ मलाई प्रमुख अतिथि चाहिएको पनि छैन।
म यहाँ यस कारणले आएको कि तपाईँलाई माया गर्न आएको। म यत्रो कलाकार आउनु भएको छ, हेर्न आएको तपाईँहरूलाई, म बुझ्न आएको तपाईँहरूलाई म, किनभने मेरो देशमा, म बाँचेको देशमा म जो गीत सङ्गीत बनाउँछु, म जस्तै सङ्गीत बनाउने अरू पनि, म जस्तो गाउने अरू पनि कस्तो कस्तो हुनुहुन्छ भनेर हेर्न आएको म यहाँ। त्यसले हेर्दाखेरि पाएँ, खुसी लाग्यो, अलिअलि देखेँ, अझै देख्न पाऊँ, पछि पनि बोलाउनुहोस्, आउँछु हेर्नलाई। तपाईँको कला कौशलता हेर्न मलाई मन छ। र नेपाली लोक सङ्गीत जति विश्व प्रसिद्ध छ, नेपाली दोहोरी जति विश्व प्रसिद्ध छ, अरू कुनै पनि सङ्गीत छैन। लोक सङ्गीत नै हो हामीलाई चिनाउने, लोक सङ्गीतले नै हामीलाई यसो गरेको। त्यसले गर्दाखेरि तपाईँलाई लोक सङ्गीतको लागि हामी लागि परौँ र विश्वमा हामी अगाडि बढौँ भन्न चाहन्छु। र भोलि आउने तपाईँको कार्य समितिमा सबैलाई बधाई छ, सबैजनालाई राम्रोसँग आउनुहोस्। आफ्नो अधिकार प्राप्तिको लागि तपाईँहरू लड्नु भएको छ। तपाईँलाई हेर्नुहोस्, आफू अगाडि बढ्ने हो, पछाडि कसले के भन्छन् भन्ने कुरा सोध्दै नसोध्ने क्या, अगाडि हिँड्ने हो। राम्रो विचारले अगाडि हिँड्नुहोस्, पछाडि जो आए पनि केही हुँदैन, आफ्नो काम गर्नुहोस्, काम गरेर अगाडि बढ्नुहोस् भन्ने म चाहन्छु। र यति भन्दै म तपाईँलाई फेरि शुभकामना दिन चाहन्छु। मलाई एक्चुली यति धेरै बोल्न त आउँदैन, म यहीँ बसेर सिकेको हो है, यहीँ बसेर जानेको मैले, त्यो पनि यहाँ सिकेँ मैले, खुसी लाग्यो। तर एउटा कुरा चाहिँ नि म तपाईँलाई आत्माबाट भन्दैछु कि म जे हुँ तपाईँहरू त्यही हो, तपाईँहरू जे हो म त्यही हुँ, हामी हामी हौँ र कलाकार एक हो, र कलाकार एक हो र कलाकारमा एकता लिएर आउनुहोस् भन्दै म शुभकामना दिन। Thank you very much, धन्यवाद, धन्यवाद।
प्रकाश कटुवालज्यूले 15 दिन जति अगाडि नै होला दाइ आउनुपर्छ है जसरी पनि भन्नुभयो। अनि म पनि एकदम हतार हतार यो कोट सिलाएँ, नयाँ कोट आजैको लागि भनेर सिलाएको कोट हो। अनि पछि बिर्सनु भयो कि के भयो, खबर त आउँदैन। अनि अचम्म परेँ, कोट त खेरै जान्छ कि भन्ने पनि लाग्यो। हुन त गाउँमा भाइको बिहे पनि हुँदैछ, त्यतै काम लाग्ला भन्ने पनि सोचेँ। कसो कसो राति 9 बजेतिर हाम्रो महासचिवज्यूको फोन आयो, सायद प्रकाश कटुवालजीले फेरि सम्झाउनु भयो होला भन्ने लाग्छ मलाई। निम्तो आयो, साह्रै खुसी लाग्यो। यो एउटा हाम्रो संस्कृति पनि हो, एउटा हाम्रो संस्कार पनि हो। कलाकारहरूको हक हित र अधिकारका लागि स्थापित यो संस्थाले विगतदेखि वर्तमानसम्म गरेका राम्रा कामहरूको हामीले खुलेर प्रशंसा गर्नै पर्ने हुन्छ। यहाँ धेरैलाई थाहा हुँदैन, यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूमा लागेर के पाइन्छ भन्ने मात्रै थाहा छ, त्यो मात्रै चासो हुन्छ, तर के गुमाइन्छ भन्ने कुराहरूको थाहा हुँदैन। चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, यहाँ अध्यक्ष भइसकेपछि, यो संस्थामा लागिसकेपछि, यो संस्थामा रात दिन खटिसकेपछि कति बेला लाग्न सक्छ यहाँ तलब भत्ता होला, कति बेला लाग्न सक्छ भोलि चाहिँ सांसद भइएला, मन्त्री भइएला, त्यो केही पनि होइन। खालि नेपाली गीत सङ्गीतको संरक्षणका लागि, सम्वर्धनका लागि र विकासका लागि हृदयदेखि, सफा हृदयदेखि खट्ने काम मात्रै हो। अझ अर्को शब्दमा भनियो भने हाम्रो पूर्व अध्यक्ष दुर्गा रायमाझीले भन्नुहुन्छ, यो संस्थामा लाग्नु भनेको चाहिँ पैसा खर्च गरेर अब्जस कमाउने हो, अब्जस किन्ने हो, दोष किन्ने मात्रै हो। र यो काममा चाहिँ साथीहरू लाग्नु भएको छ, हामी पनि लागिराखेका छौँ। हामीले के गर्न सक्यौँ या गर्न सकेनौँ त्यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर निरन्तर रूपमा लागिराखेका छौँ। र अहिले पछिल्लो समयमा कहिलेकाहीँ म देख्छु संस्था संस्थाहरू गीत सङ्गीतका लागि, गीत सङ्गीतको उत्थानका लागि स्थापित संस्था संस्थाहरू बिचमा जुन किसिमको समन्वय हुनुपर्ने हो, जुन किसिमको मेलमिलाप र आत्मीयता हुनुपर्ने हो, त्यो अझै नदेखिएको पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए हुनाले हामी सम्पूर्ण, चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, चाहे अरू कुनै संस्था होस्, हाम्रो उद्देश्य एउटै छ भने हामी मिलेर अगाडि बढ्नुपर्छ। हामी मिलेर अगाडि बढौँ। नेपाली कलाकारको लागि, गीत सङ्गीतमा लागेका चाहिँ सर्जकको लागि, स्रष्टाको लागि, त्यो हकहितका लागि र भविष्यका लागि हामी एकजुट हुनुपर्छ। र हाम्रो गीत सङ्गीतलाई, हाम्रो कला र संस्कृतिलाई हामीले संरक्षण गरेनौँ भने यो सकिन्छ। अहिलेको जुन यो कठिन परिस्थिति छ र अझ खास गरी मैले चाहिँ दुःखका साथ भन्नुपर्छ, हामीले नै ल्याएको गणतन्त्र पछाडि त अझै नेपाली गीत सङ्गीतलाई राज्यले एकदमै व्यवस्था गरेको, राज्यले एकदमै चाहिँ चुनावमा मात्रै प्रयोग गरेको, राज्यले चाहिँ भूमिकै नखेलेको महसुस मैले गरिराखेको छु। यो अवस्थामा त हामीले यसको चाहिँ संरक्षण हामी आफैले गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ कुनै न कुनै दिन सम्बन्धित निकाय, सम्बन्धित तह र सम्बन्धित सरकार या राज्यले नेपाली गीत सङ्गीतको चाहिँ महत्त्व बुझ्नेछ र यसका लागि चाहिँ एउटा चाहिँ राम्रै पहल कदमी चाहिँ चाल्नेछ भन्ने विश्वासका साथ मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।